टोखा नगरपालिकाको कडा निर्णय, विद्यालय शुल्कदेखि यातायातसम्म नयाँ नियम लागू। दर्शकवृन्द, टोखा नगरपालिकाले विद्यालय शुल्क निर्धारणसँगै यातायात, ड्रेस कोड र अन्य सेवा शुल्क सम्बन्धी थप मापदण्ड समेत सार्वजनिक गरेको छ। नयाँ नियमले अभिभावक र विद्यालय बीचको सम्बन्धलाई थप पारदर्शी बनाउने अपेक्षा गरिएको छ। नगरपालिकाले विद्यार्थी ओसार पोसार यातायात शुल्क समेत दूरीका आधारमा निर्धारण गरेको छ। 1 किलोमिटरसम्म दूरी भएमा अभिभावक स्वयंले विद्यार्थीलाई विद्यालय पुर्याउन अनुरोध गरिएको छ। 1 देखि 3 किलोमिटरसम्मका लागि रु 1500 रुपियाँ, 3 देखि 6 किलोमिटरसम्मका लागि 2000 रुपियाँ, 6 देखि 9 किलोमिटरसम्मका लागि 2500 रुपियाँ र 9 किलोमिटर भन्दा माथि दूरीको लागि 3000 रुपियाँ शुल्क तोकिएको छ। यद्यपि विद्यालय र अभिभावक बीचको सहमतिमा यो भाडा घटबढ गर्न सकिने व्यवस्था पनि लागू गरिएको छ। त्यस्तै एकपटक निर्धारण गरिएको विद्यार्थीको ड्रेस कोड कम्तीमा 3 वर्षसम्म परिवर्तन नगर्न विद्यालयलाई आग्रह गरिएको छ। क तथा विशिष्ट सहितको क श्रेणीका विद्यालयहरूले अन्य शुल्क लिनुपर्दा अभिभावकहरूको सहमति अनुसार लिनुपर्ने भनिएको छ र वर्गीकरणमा नपरेका घ वर्गका विद्यालयहरूले ग वर्गको शुल्कभन्दा 25% कम मात्र शुल्क लिन पाउनेछन्। विद्यालयहरूले विद्यालय वर्गीकरण तथा शुल्क निर्धारण सम्बन्धी कार्यविधि 2082 अनुसार विविध शुल्क लिनु अघि अभिभावकहरूको सहमति लिनुपर्नेछ। साथै विद्यालयको चमेना गृहमा खाना वा खाजाको व्यवस्था गर्दा पनि अभिभावकहरूको पूर्व स्वीकृति अनिवार्य गरिएको छ। छात्रवृत्तिको हकमा विद्यालयले आवेदन माग गर्दै सार्वजनिक सूचना प्रकाशन गर्नुपर्ने, सम्बन्धित निवेदनहरू सुरक्षित राखेर अर्को निर्देशन नआएसम्म वितरण नगर्नुपर्ने प्रावधान राखिएको छ। नगरपालिकाले यो निर्णय मिति 2083 वैशाख 14 गते गरेको हो। राष्ट्र ब्याङ्कको मुद्रास्फीति दर, विगत 3 शैक्षिक सत्रदेखि शुल्क नबढेको अवस्था, इन्धनको मूल्य वृद्धि तथा विद्यालय वर्गीकरणलाई आधार मानेर शैक्षिक सत्र 2083 का लागि अधिकतम शुल्क निर्धारण गरिएको जनाइएको छ। सूचनामा तोकिएको भन्दा बढी शुल्क लिएको पाइएमा प्रचलित कानून अनुसार कारबाही हुने स्पष्ट पारिएको छ। साथै अभिभावकहरूलाई पनि तोकिएको मापदण्डमा रहेर शुल्क तिर्न आग्रह गरिएको छ। नियम विपरीत शुल्क असुलिएमा tokhaeducation@gmail.com मा उजुरी गर्न नगरपालिकाले सबैमा अनुरोध गरेको छ। नयाँ व्यवस्थासँगै टोखा क्षेत्रका संस्थागत विद्यालयहरूमा शुल्क, सेवा र पारदर्शितामा कडाई हुने देखिएको छ।